नानिन भन्ने एकजना जेन मास्टर, उनी पहाडमा बस्थे। अनि सबैलाई थाहा छ उनी पश्यन्ती परामा पुगिसकेको ज्ञानी। अनि यो हल्ला चल्यो, हुन त उनी पहाडमा बस्थे अनकन्टारमा। अनि यसको पनि कारण भन्छु म, किन ज्ञानीहरू पहाडमा बस्छन्, हिमालमा बस्छन्। नेपालीहरू भाग्यमानी यस अर्थमा कि हिमालै हिमाल छ हाम्रो देशमा। दुर्भाग्य हाम्रो यो हो कि हामीले हिमालको भ्यालु कहिल्यै बुझेनौँ, हामीले हिमाल प्रयोग गरेनौँ, बेच्यौँ मात्रै। लिनुपर्ने फाइदा हिमालबाट, किनकि धरतीको सबभन्दा सुन्दरतम, सबभन्दा पावरफुल थोरै चिजहरूमध्ये एकदमै पोजिटिभ एनर्जी, एकदमै हिलिङ एनर्जी, एकदमै ट्रान्सफर्मेटिभ एनर्जी धरतीको पर्टिकुलर पर्टिकुलर ठाउँमा हुन्छ। त्यसमध्ये एउटा ठाउँ हिमाल, जहाँ तपाईँ जाँदै पनि यो कुरा यति मैले पश्यन्तीको कुरा गरेँ नि, पश्यन्तीसम्म बुझाउनलाई यत्रो पापड बेल्नु पर्यो नि मलाई, यति मेहनत गर्नु पर्यो, यति कुरा गर्नु पर्यो, यति तर्क गर्नु पर्यो। हिमालमा जाँदाखेरि केही पनि गर्नु पर्दैन, you are in पश्यन्ती। शान्ति भनेकै पश्यन्ती, जहाँ विचार आउँदैन त्यहाँ just you confront or you watch the Himalaya, wow, there is a beauty. अनि यो कुरा सबैलाई थाहा छ, हिमाललाई हेरिसकेपछि जे बाँकी रहन्छ त्यो शान्ति हो, त्यो आनन्द हो। अब जब तपाईँ शान्त र आनन्द हुन्छ, that is true love. तपाईँ त्यति बेलासम्म मात्रै तपाईँको लभ ट्रु हुन्छ जबसम्म तपाईँ आनन्दित हुनुहुन्छ। The moment you are दुखी, तपाईँको लभ कन्डिसनल। बडा आनन्दित भएको बेलामा हामी कसैलाई हार्म गर्दैनौँ, तर जब हामी दुखी हुन्छौँ कसैलाई बाँकी राख्छौँ, भएको त्यही हो। त्यसकारण परिवारमा चाहिँ कसैले कसैको कुरा नबुझ्नुको कारण एभ्रिबडी is psychology. हामीलाई त के लाग्छ, घर ठुलो बनायो भने खुसी होला जस्तो लाग्छ। पहिला पहिला त्यस्तै भ्रम थियो, धेरै धन, छोराछोरी विदेशमा पढ्यो भने खुसी होला जस्तो लाग्छ। तर खुसी भनेको यो बाहिरको कुराले दिँदैन, यो सुविधा हो। सुख अर्कै, सुविधा अर्कै। शिक्षाले, धनले, पदले, प्रतिष्ठाले सुख दिँदैन, के दिन्छ? सुविधा मात्रै दिन्छ। सुविधा भनेको शरीरको लागि मात्रै काम लाग्छ, मनको लागि काम लाग्दैन। मनको लागि के चाहियो? सुख चाहियो। त्यसकारण हिमाल जाँदाखेरि हामीलाई चाहिँ जुन बोध हुन्छ नि हिमालमा, यत्रो कुरा भने र यो कुरा हिमालले केही नभनिकन तपाईँलाई पुर्याइदिन्छ त्यो ठाउँमा। यो जस्ट there in पश्यन्ती। त्यसकारण ऋषिहरू हिमालतिर फर्कन्छ, किनकि त्यहाँ गुरु नै चाहिँदैन, किनकि हिमाल आफै गुरु बनिदिन्छ। You are calm and quiet. The moment you are calm and quiet, calm and quiet mind learns with each and every. ऋषिमुनिहरूले योग पत्ता लगाए, ध्यान पत्ता लगाए, आयुर्वेद पत्ता लगाए, कामशास्त्र पत्ता लगाए। यी ऋषिमुनिहरूले त यता सबै कुरा पत्ता लगाए। किन पत्ता लगाएको थियो? कलेज गएर पत्ता लगाएको हो? योग उनीहरूले कलेजबाट ल्याएको हो? ध्यान बुद्धले कलेजबाट ल्याएको हो? आयुर्वेद कलेजबाट आएको हो? यताको सबै विज्ञान त ध्यानबाट आएको। When your mind is totally calm and quiet, then it learns with each and every. That is real education. योगमा सबभन्दा शक्तिशाली मुद्रामध्ये एउटा मुद्रा छ अश्विनी मुद्रा। अश्विनी मुद्रा भनेको, अश्विनी भनेको अश्वबाट आयो, अश्व भनेको घोडा। घोडा कहिल्यै चाहिँ पल्टेको देख्दैनौँ हामी, घोडा बसेको पनि देख्दैनौँ हामी, प्रायः जसो घोडा चाहिँ उठि नै रहन्छ। अनि घोडा जहिले पनि शक्तिशाली, हेर्दा पनि एकदम राम्रो, च्वाक, स्मार्ट, अनि बल पनि त्यतिकै, हर्स पावर भन्छ नि, बल त्यतिकै, ब्युटी त्यही छ, बल त्यही छ, अनि स्मार्ट छ। घोडामा कहाँबाट आयो त्यो शक्ति? कुद्या कुदै कुद्या कुदै उठ्या उठी छ, पल्टेकै छैन, कहाँबाट आयो त्यो शक्ति भन्ने कुरा ऋषिमुनिहरूले पहिलोचोटि पत्ता लगाए। अनि उनले त्यो कलेजबाट पत्ता लगाएको होइन, ऋषिमुनिहरूले कसरी पत्ता लगायो त भन्नाले घोडालाई देखे, आँखा घोडामा ठोके, ठोकिना साथ where there is no thought there is observation, and where there is observation there is learning. तपाईँले छोराछोरीलाई स्कुल पठाउँछौँ नि हामीहरू, त्यो त बाहिरको संसारको लागि भयो, अन्तरको संसारको लागि त एक सुक्को पनि काम लाग्दैन, त्यो त हामीले भोगिसक्यौँ। इन्टरनल लर्निङ र एक्सटर्नल लर्निङ एकसाथ कहाँ घट्छ? जब तपाईँ टोटल्ली साइलेन्ट हुन्छ। अनि यहाँ चाहिँ ध्यान गर्नुपर्छ, स्वाफा गर्नुपर्छ, त्यो पिस हुनलाई कति गाह्रो छ यहाँ। हिमालमा गएपछि केही पनि गाह्रो छैन, त्यो सहज। त्यस कारण हिमाललाई हामी पवित्र भन्छौँ, मानसरोवरको कुरा गर्छौँ, कैलाशको कुरा गर्छौँ। दुनियाँभरका मान्छेहरूको एट्र्याक्सन हिमालमा किन आयो? किनभने त्यहाँ सहज रूपमा तपाईँ पश्यन्तीमा पुग्छ, जो कि साधनामाथि साधना, त्यो पनि सद्गुरु पायो भने, गतिलो गुरु पायो भने पुग्ने हो, नत्र तपाईँलाई घुमाइरहने हो गुरु। किनकि तपाईँको घुमाइ गुरुको कमाइ, अक्सर त त्यही भइरहन्छ। तर हिमालले त कमाइ गर्दैन तपाईँबाट, सरकारले गर्ला हिमाललाई देखाएर, हिमालले गर्दैन। Very interesting. अनि त्यो ऋषिमुनि जो त्यो पिसको लेभलमा पश्यन्तीमा पुगे, मैले भने पश्यन्तीमा पुगेपछि लर्निङ स्टार्ट, अन्त होल लाइफ नै लर्निङ बन्छ। घोडामा ठोक्यो आँखा, किनकि घोडा शक्तिशाली छ, सबैलाई थाहा छ। तर शक्ति कहाँबाट आउँछ घोडाको? यसरी हेर्दै जाँदा घोडाको मलद्वारमा ध्यान पुग्छ। घोडा तपाईँहरूले देख्नु भएको भने उसको मलद्वार, घोडाको मलद्वार जहिले पनि यस्तो यस्तो हुन्छ। अनि घोडालाई कहिल्यै पनि पाइल्स रोग लाग्दैन, यो पनि बुझ्नुहोस्। घोडा कहिल्यै थाक्दैन नर्मल्ली। रहस्य के त भन्नाले यही। अनि ऋषिले देखे घोडा बलियो हुनुको सायद यही कज हो कि क्या हो, घोडा बस्नु नपर्नुको यही कज हो कि क्या हो। अनि ऋषि एकान्तमा हो जङ्गलमा, उनी पनि च्याट्ट चाहिँ बसेर टक्क लाएर टाइट लुज टाइट लुज, यसलाई अश्विनी मुद्रा भनियो। पछि अहिले योगमा tight loose tight loose tight loose गर्दा गर्दा अघिभन्दा एनर्जी झन् झन् बढ्यो, झन् झन् बढ्यो। शक्ति त यहाँबाट कहाँ शक्ति रहेछ? मलद्वारमा। अब यो कुरा एकातिर चाहिँ हेर्नुहोस् है, योग, एकातिर साइन्स, साइन्समा पनि जुलोजीका कुराहरू छन्। जुलोजिस्टहरूले त कति अध्ययन गर्छन्, कति ठेलीका ठेली किताब पढ्छन्, उनीहरूले पत्ता लगाएको कुरा हो यो होइन। जुलोजिस्टले पत्ता नलगाउने कुरा यहाँ चाहिँ योगीले पत्ता लगायो। जुलोजिस्टलाई त थाहा नै छैन त्यो घोडा शक्ति किन हुन्छ, शाली हुन्छ, पढेर आएको हुन्छ, रिसर्च यति हुन्छ, ठेलीका ठेली ग्रन्थ पढ्छ, तर जुलोजिस्टलाई थाहा हुँदैन। तर कसलाई थाहा हुन्छ त भन्नाले योगीलाई। किन? योगीले अब्जर्भ गर्छ। अनि त्यसपछि योगमा अश्विनी मुद्रा जन्म। अब तपाईँहरू आफैले पनि ट्राई गरेर हेर्नुहोस् त, यदि एनर्जीको कमी छ, पाइल्स छ, कब्जियत छ, पाइल्स छ र फ्रस्ट्रेसन बढी भइरहन्छ भने बिहान बेलुका दिउँसो सास तान्दै मलद्वारलाई टाइट गर्ने, लुज गर्ने, सास तान्दै tight loose tight loose tight गरेर बस्नुहोस्। यसले तपाईँको यति मात्र होइन, यसले सेक्सुअल डिबिलिटिजहरू, सेक्सुअल प्रब्लम्सहरू, चाहे चाहिँ पुरुषको प्रब्लम होस् महिलाको प्रब्लम होस्, त्यसलाई करेक्ट गर्छ। किनकि यो टाइट लुज गर्दाखेरि सेक्सुअल अर्गन्सहरूको पनि एक्सर्साइज भयो। एकचोटि ट्राई गर्नुहोस्, हो होइन थाहा तुरुन्तै पाइन्छ। मान्छे चाहिँ सेक्स पावर बढाउनु भनेर भियाग्रा किन्न जान्थ्यो। You don't need Viagra, you need, हेर्नुहोस् है, यति गरेर भियाग्राको आवश्यकता पर्दैन। तपाईँलाई उदाहरण भियाग्राको बाजे हो। किन बाजे त भन्नाले योग तन्त्रमा यही मुद्रा प्रयोग गरेर योगलाई चाहिँ सेक्सुअल इन्टरकोर्सलाई चाहिँ के बनाइदिन्छ, तन्त्र बनाइदिन्छ। तन्त्रमा विदाउट इज्याकुलेसन सेक्सुअल कोपुलेसनका प्रावधान छन्, जसमा इज्याकुलेसन नभएपछि त्यो सेक्स जति लामो पनि जान्छ, भियाग्रा हार्छ, त्यो चालुका चालु। अब यो कुरा चाहिँ साइन्टिस्टले पत्ता लगाएको होइन भाइ, बुद्धिले पत्ता लगाएको होइन, एक्सपेरिमेन्टले पत्ता लगाएको होइन, observation. That's the power. So when you are peaceful, हेर्दा त शान्त भनेको के हो र जस्तो लाग्छ नि मान्छेलाई। शान्ति is again the process of learning. लर्निङको दुईवटा मात्रै प्रोसेस देखिन्छ, एउटा आइदर चाहिँ एक्सपेरिमेन्टिङ, साइन्टिस्टहरूले त्यही गर्छ, or be peaceful and you observe. अनि त्यसपछि एक्सपेरिमेन्ट आफूमाथि चाहिँ गर्छन्। एउटा कुरा अश्विनी मुद्रा। अब अर्को कुरा एनिमाको कुरा। यो योगमा एउटा विधि अर्को पनि छ, पेटलाई सफा गर्ने विधि, शङ्ख प्रक्षालन क्रियाहरू। त्यो क्रिया चाहिँ साइन्सबाट आएन, शरीर विज्ञानबाट आएन, त्यो योगबाट आयो। पेटलाई पुरा सफा गर्ने, किनकि सबै रोगको कारण चाहिँ माथि चाहिँ टाउको, तल पेट। एउटा तनावले आउँछ रोग, एउटा पेटको गडबडीबाट रोग आउँछ। अनि पेट सफा भएन भने सबै रोग आउँछ एकर्डिङ टु नेचुरोप्याथी। पेट सफा भयो भने प्राय रोग चाहिँ फालिदिन्छ। त्यसकारण त्यहाँ एनिमा लिएर पनि सफा गर्ने चाहिँ चलन छ। तेस्रो कुरा, एउटा योगीले बिरामी परेको बकुला पानीमा जान्छ, चुच्चोले पानी तान्छ र त्यो चुच्चोले आफ्नो मलद्वारमा पानी छिराउँछ, गर्दा गर्दै टङ्ग्रिएर उडेर जान्छ। अनि योगीलाई के लाग्यो, ओहो यो पो तरिका रहेछ स्वस्थ हुने। अनि त्यसपछि चाहिँ एउटा नौली क्रिया, योगमा नौली क्रिया हुन्छ, पेट घुइँ घुइँ घुमाउने। त्यो घुमाएर मलद्वार पानीमा थाप्यो भने पानी सुइँ तानिन्छ आफै। मलद्वार पानीमा, त्यसलाई बस्ती भनिन्छ योगमा, षट्कर्ममा बस्ती भन्छ। सुई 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 घुमाउनु नौली भयो। यो घुमाएपछि चाहिँ मलद्वार फुक्छ, अनि पानी त्यहाँ छ भने त्यो पानी सुर्र तानिन्छ, अनि त्यो पानी पचकारी जस्तै पिचिचिची छ्यापिन्छ पेट सफा, त्यसलाई बस्ती क्रिया। त्यो गर्दा त योगी त जङ्गलमा बसेर टगडाका टगडा, अब्जर्भेसनको power. So learning happens when your mind is peace. Learning happens when you observe. अनि अब्जर्भेसन भनेको कहिले हुन्छ त भन्नाले when you are totally peaceful. अब मैले नानीमै फर्कनु पर्छ। अनि यो जापानको कथा व्यापक भयो। एकजना चाहिँ मुक्त पुरुष रहेछ पहाडमा, यो पहाडको मुक्त पुरुषलाई भेट्न जानु पर्यो भनेर जापानको कुनै सहरको प्रोफेसर गएर भेट्न गयो उनलाई। अनि गएर चाहिँ नमस्कार गरेर साइडमा बस्छन्। भन्ते, तपाईँको विचारमा बुद्धिज्म के हो? किनकि तपाईँ बुद्धिस्ट मङ्क हो, म बुद्धिज्म पढाउँछु, तपाईँ बुद्धिज्म साधना गर्नुहुन्छ पहाडमा बसेर, म बुद्धिज्मको प्रोफेसर भएकोले म बुद्धिज्म पढाउँछु। अब मैले बुद्धिज्मको परिभाषा दिने आफ्नो ठाउँमा छ, तर तपाईँको विचारमा what is Buddhism, Buddha धर्म के हो? अब यो साधु, यो चाहिँ पहिलो र दोस्रो लेभलको साधु होइन, तेस्रो चौथो लेभलको साधु। उनले के भने, सर चिया खानुहुन्छ? सर चाहिँ अल्मलिन्छ, किन प्रश्न सोध्दैछु, चियाको कुरा कहाँबाट आयो? तर अब जेनहरूले या जापानिज बुद्धिज्ममा चियाको पनि खुब प्रयोग हुन्छ, त्यसको पनि कारण छ, किनकि चियाले पनि अवेक बनाउँछ, एलर्ट। यो green tea, white tea, oolong tea अनि सिल्भर टी, थुप्रै किसिमका टी हुन्छन् र त्यो टीको प्रयोगबाट एलर्ट बनाइराख्छ, जागरुक। त्यसकारण चाहिँ tea is very much spiritual, it has a connection with meditation. त्यसकारण जेनहरूले या जापानमा या चिनमा मेडिटेटर्सहरूले चिया अनिवार्य रूपमा पिउने, टी सेरेमोनी भन्ने हुन्छ उनीहरूको, टी सेरेमोनीलाई मेडिटेसन बनाउँछ। त्यो धेरै कहानीहरू छन् त्यहाँ। त्यसकारण चिया ल्याउँ कि भन्दा उनले नै भनेनन्, किनकि सायद यिनीहरूको सेरेमोनी होला, ठिक छ भने चिया ल्याइयो अनि एक प्याला हातमा दिइयो। त्यसपछि आफ्नो प्याला सन्तले, नानिनले प्रोफेसरको प्यालामा चिया चाहिँ बिस्तारै खन्याउन थाल्छ। त्यो खन्याउँदै गएपछि एउटा भाँडोको चिया अब रहन्छ कि पोख्छ? पोख्छ, पोखिँदै गयो। गजब लाग्यो। पहिले त मैले एउटा प्रश्न सोध्दैछु, चियाको कुरा आयो, चिया खान्छु भनेर बसेको त पोखाइ पो रहेछ। कस्तो मान्छे होला, ठिक मान्छे हो कि बौला हो कि त्यो पनि थाहा भएन। त्यहाँ त शङ्का जाग्छ नि मनमा। सर भन्थे भिक्षु, अब विभिन्न सम्बोधनबाट, सर के गर्नुभएको तपाईँले, चिया त पोखिँदैछ नि, किनकि भरिएको प्यालामा अर्को हाल्दा त पोखिहाल्छ, किन गर्नुभएको त्यस्तो, मैले बुझेँ। अनि त्यसपछि गुरुले चिया टक्कर हालिदिन्छ अनि पोखाउँदैन। जसरी भरिएको प्यालामा अर्को चिया राख्दा पोखेर जान्छ, बगेर जान्छ, त्यसको काम लाग्दैन। त्यस्तै तिमी प्रोफेसर बुद्धिज्म, तिमी पहिल्यै भरिएका छौ बुद्धिबाट, बुद्धिबाट भरिएका छौ। यो बुद्धिज्म हो, यो होइन, यो धर्म हो, यो होइन, यो त धेरै कुरा सिकेर आयो, तिमी सिकाउनु पनि कलेजमा त्यही हो। त्यसकारण तिमी चाहिँ टन्न भरेर यहाँ आएका छौ। अब मलाई सोध्छौ बुद्धिज्म के हो भनेर, धर्म के हो भनेर। मैले भने भने मेरो कुराको हालात यही चियाको जस्तो हुन्छ, मैले भन्दै जान्छु, तिमीले पकाउँदै जान्छौ। त्यसकारण सर तपाईँ सिन्सियर मान्छे हो, साँच्चै तपाईँ धर्म बुझ्न चाहनुहुन्छ भने पहिला खाली भएर आउनु। कुनै आग्रह, कुनै विचार, कुनै तर्क, कुनै बुद्धि, कुनै पिएचडी काम लाग्दैन। यही त बाधा हो लभको, शान्तिको, आनन्दको, प्रेमको। तिमी जति जान्छौ त्यति कम प्यार गर्छौ। That's the point. तिमी जति जान्छौ त्यति अशान्त हुन्छौ, तिमी जति जान्छौ त्यति अहङ्कारी हुन्छौ, तिमी जति जान्छौ त्यति बाँच्न जान्दैनौ। होइन, धेरै पढेको धेरै जानेको मान्छेसँग व्यवहार गर्न सजिलो हुन्छ कि कम पढेको नपढेको मान्छेसँग व्यवहार गर्न सजिलो हुन्छ? तपाईँलाई थाहा छ। यो पढेका त मान्छे होइन नि यिनीहरू, धेरै जानेका त मान्छे हुँदैन नि, किनकि यति ज्ञानको डम्ब छ भ्यागुतो जस्तो फुल्यो, अरूलाई त मान्छे गर्दैन। एक सय एक मान्छेलाई हेर्नुहोस् त, त्यो सहजै हुँदैन, उनीहरू खुल्दै खुल्दैन। The more you learn the less you are human. जति बढी तपाईँलाई जानकारीको अहङ्कार हुन्छ त्यति तपाईँ इनह्युमन हुँदै जान्छ। अनि इनह्युमन भनेको त there is no love भनेको। Where there is no love there is no peace, and where there is no peace there is no learning, and where there is no learning there is no life. कारण भेरी सिम्पली नानिनले कति सहज रूपमा त्यो प्रोफेसरलाई बुझाइदिए भने, प्रोफेसर साहब धर्म भनेको अनुभूत गर्ने कुरा हो, त्यो न सिक्ने कुरा हो न सिकाउने। धर्म भनेको घटाउने कुरा हो कि आफूभित्र पत्ता लगाउने कुरा हो, न त्यो पढ्ने कुरा हो न त्यो पढाउने कुरा। त्यो पढ्यो भने पनि समस्या, पढायो भने पनि समस्या। तर हामीले त्यसैलाई चाहिँ के भन्छौँ, गुरु, शिष्य, परम्परा। के गर्छन् यिनीहरूले? एउटा चिजलाई आफूमा भर्छ अनि तपाईँमा खन्याउँछ, अनि त्यसले न गुरु शान्त छ न शिष्य शान्त। किन त भन्नाले त्यो त पुरा भरियो क्या। नानीले त्यही भनेको हो, धर्म भनेको घटाउने चिज, भर्ने चिज हो। अनि घटाउनुलाई केही पनि गर्नु पर्दैन, त्यही केही गरी गरी त नघटेको थियो, घट्नुपर्छ। भेरी सिम्पल्ली मैले भने हामीले हिमालसँग कुरा जोड्यौँ। नानिन जस्ता मान्छेहरू पहाडको, हिमालको, जङ्गलको, समुद्रको छेउछाउमा किन बस्छन् त भन्नाले त्यहाँ तपाईँ नेचुरल्ली शान्त हुन्छ, नेचुरल्ली तपाईँ पश्यन्तीमा पुग्छ, नेचुरल्ली अब्जर्भेसन सुरु हुन्छ। अनि त्यो अब्जर्भेसन हुनासाथ you learn with each and everything. जस्तै तपाईँ एकदम कम्प्लिटली साइलेन्ट हुनासाथ चाहिँ तपाईँले जहाँ आँखा ठोकियो त्यहाँबाट लर्निङ सुरु हुन्छ। सेक्समा ठोकियो त्यो सेक्स एजुकेसन भन्छ। जहाँ जहाँ आँखा ठोकियो त्यो जम्मै you learn with the observation. अघि कसरी मनलाई शान्त राख्ने, कसरी तेस्रो लेभलमा पुग्ने भन्ने प्रश्न थियो नि, अब यसको जवाफ यही हो। धेरै सिम्पल्ली कुनै गार्डनमा जानुहोस्, खोलाको किनारमा जानुहोस्, नेचुरल प्लेसमा जानुहोस्, हिमालको छेउछेउमा। नेपाल भनेको त्यसको लागि धनी मुलुक हो, जहाँ गए पनि हुन्छ, सुन्दर छ। चट्ट बस्नुहोस्, जस्ट अब्जर्भ, पन्छीको आवाजलाई अब्जर्भ गर्नुहोस्, क्रिस्पी हावालाई फिलिङ गर्नुहोस्, अक्सिजनयुक्त हावा, वाह, सुन्दर दृश्यलाई मौनतापूर्वक ग्रहण गर्नुहोस्, पिउनुहोस् त्यसलाई, अनि हावाका झोकालाई फिल गर्नुहोस् छालामा। जस्ट फिल, पाँचैवटा इन्द्रियलाई फिल गर्न दिनुहोस् एन्ड माइन्डलाई साइलेन्ट हुनुहोस्। यो बेला you are learning. हावाले सिकाउँछ तपाईँलाई यो बेला, दृश्यले सिकाउँछ तपाईँलाई यो बेला, सबैले सिकाउँछ तपाईँलाई। Everyone is guru, everything is guru. यो गुरु तपाईँले खोजेर हिँडेको कारण, गुरु गुरु भनेको कारण त तपाईँ केहीसँग सिक्नुहुन्न क्या। जिन्दगीभर कोहीसँग पनि केहीसँग सिकेन, अनि सिकेका कुराले तपाईँलाई जति सिक्यो त्यो गलत ज्ञान सिक्यो, ज्ञानको नाउँमा इन्फर्मेसन मात्रै सिक्यो, अनि त्यसले दुखी मात्रै बनाउँछ, कन्फ्युजन मात्रै बनाउँछ, हुनुपर्ने त खालि। त्यसकारण you are your गुरु क्या, तपाईँले मौका दिनु भएन। अनि बाहिरको गुरुको पछि पछि लाग्दा के हुन्छ, भारतका गुरु दुई चारजना जेलमा छन्। गुरु त जेलमा बसे, उनलाई के भयो हामीलाई थाहा छैन, तर बाहिर बसेका शिष्यहरूको हालात हेर्नुहोस्। अब उनीहरू त एक किसिमबाट त्यो प्रेममा दिवाना भए जस्तै गयो। साँच्चै उनीहरू भित्रको गुरु जागेको भए एउटा गुरु जेलमा गएर ऊ भित्र पनि त गुरु छ नि, के फरक हुन्छ र? तर उनीहरूलाई त पीडा छ, दर्द छ, समस्या छ, कतिले आत्महत्या गरिसकेको छ, कतिको हत्या भइसकेको छ। यो सारा भाँड भैलोहरू किन भयो त भन्नाले सिम्पल्ली हामी तेस्रो लेभलमा नपुग्ने, पहिलो र दोस्रोमा पुग्ने। धर्मशास्त्र पढ्नु, साधनाका पर्टिकुलर यही क्रिया गर्नु, यही प्रक्रिया गर्नु, यही प्रार्थना गर्नु, त्यो गरिसकेपछि त त्यो के बन्छ? विचार बन्छ। अनि त्यसपछि के बन्छ? भाव बन्छ। जस्तै मैले खुब ध्यानको अनुभव गरेँ, कुनै पनि ध्यानको सिस्टमको, कुनै पनि सिस्टमको अनुभव गरेँ, त्यो अनुभव त एकछिनमा जान्छ। अनि त्यसपछि बाँकी के रहन्छ? दुःख होइन। जस्तै तपाईँले ठुलो अनुभव गर्यो प्रेमको श्रीमतीसँग, र आज त्यो प्रेम छैन भने अघिको प्रेमले शीतल दिन्छ कि दुःख दिन्छ? हेत्तेरी, तिमीले यस्तो प्यार गर्थ्यौ, ल पीडा भएन?
त्यसकारण याद राख्नुहोस्, मेन्टल लेभलमा तपाईँले पढ्नुभएका, सिक्नुभएका शास्त्रका ग्रन्थका सारा कुरा पनि पीडा हुन्छ र भोग्नुभएका अनुभव पनि पीडा हुन्छ। दुवै कुरा पीडा, सिकेका सबै कुरा पीडा, भोगेका सबै एक्सपिरियन्सहरू पीडा। त्यसकारण यो भोगाइबाट, त्यो सिकाइबाट पर रहेर खालि अब्जर्भेसन। ठिकै छ, तपाईँ अहिले तुरन्तै जङ्गल जान सक्दैन भने, तुरन्तै नेचुरल ठाउँ भेटाउन सक्दैन भने पनि कोठाइमा आएर जस्ट अब्जर्भ विदाउट वर्ड्स। तल हेर्नु, माथि हेर्नु, शब्द नदिनु, राम्रो नभन्नु, खराब नभन्नु, जस्ट वाच। 10-15 मिनटपछि तपाईँले अद्भुतको शान्ति पाउनुहुन्छ आफैभित्र। वाह! अनि soon you will learn and that is what stays with you. अब यो अनुभव होइन, किनकि अब्जर्भेसन त जहिले पनि गर्न सकिन्छ, त्यसलाई अलग टाइम चाहिन्छ अब्जर्भेसनलाई। जहाँ बसे पनि आँखा त छँदैछ, टोइलेटमै बसे पनि टोइलेटलाई अब्जर्भ गरेर बस्नु, किचनमा किचनलाई अब्जर्भ गरेर बस्नु, बेडरुममा बेडरुमलाई, सडकमा सडकलाई, प्लेनमा प्लेनलाई। So you are with your meditation 24 hours. This is how you free yourself from all bondage, external and internal.